यो टाङ्गीले, यो हेर्नु, यो कोदालोले 100वटा उखु भाँच्दाखेरि मैले होसमा थियो, 100 से बढी गए, मै बेहोस भए। माओवादीको पालियो कुरो हो यो। यो वीर हस्पिटल 32 लाख रुपियाँमा निको गरेछ
32 लाख खर्च गरेर तपाईँले टाउको उपचार गर्नुभयो
हो। किन तब मैले भने कि म राजावादी हो, हल्लो छाप।
अनि के हेरेर बसेको काठमाडौँवासी हो? अब त उठ्नुहोस्।
हामी तोड्छौँ, हामी तोड्छौँ निषेध क्षेत्र, अब हामी तोड्छौँ।
सबै ठाउँ निषेधित क्षेत्र
भनेपछि तपाईँहरू अराजक हुने,
टडायो भने हामी तोड्न पनि बाध्य।
फेरि अराजकतातर्फ
भनेपछि तपाईँ अराजक।
सरकार अराजक भयो कि भएन आज? जवाब दिनुहोस् तपाईँहरू। तपाईँहरू सबै यत्र मिडिया हुनुहुन्छ, सरकार आज अराजक भयो कि भएन भन्नुहोस् त।
आफूले खानु छ चावलको भात, जनतालाई बनाएछ रोड छाप, सुत्नु छ सुखल खाटमा, जानु छ मसान घाटमा, जनतालाई किन बनाएछ रोड छापमा?
त्यो बालुवाटारमा एउटा मैले सुनेको त्यहाँ हेलिकप्टर हेलिप्याड पनि छ अरे, त्यो हेलिकप्टर हामीले पठाउनलाई सुरु गरिसकेको छौँ, यो पनि बुझ्नुपर्ने हुन्छ।
आज वार्तामा बोलाएन, भोलि नारायण हिटी छर्ने नि, नारायण हिटी
अब हामी नारायणी होइन, यहाँ बालुवाटार संसद भवन पुरै 10 देखि 20 लाख जनता काठमाडौँमा ओह्रालेर उहाँहरूलाई हामी घेर्दैछौँ।
तयारीमा छौँ हामी, हाम्रो ज्यान दिन पनि तयार छौँ। गोली हान्छ भने इन्दिरा शाहीलाई हानोस्, प्रहरी प्रशासनले गोली हान्छ भने इन्दिरा शाहीलाई हानोस्।
एक दिनको 54 पैसामा जनतालाई बेचिरहेछ यो नेताहरू, एक दिनको ज्याला 54 पैसा परिरहेछ।
हामी नारायणीको नाम लिएर, दरबार मार्गको नाम लिएर हामी बालुवाटार घेर्ने प्लान थियो।
बालुवाटार कहाँ जाने?
हामी त नारायणी त महाराज
बालुवाटारबाट कहाँ जाने त?
तर राजाको त सबै जनता त राजाको जनता हो नि त। राबराको जनता राजा, एमालेको जनता राजाको, कङ्ग्रेसको जनता राजाको होइन नि त। नेपालका 3 करोड जनता राजाका हुन् नि त। त्यस कारणले 65-63को जनआन्दोलनपछि राजाले जनतालाई अब मार्न दिनुहुन्न भनेर जनताको नासो जनतालाई नै फिर्ता गर्नुभएको हो। र अब हामी जनताले फेरि राजाको नासो फिर्ता गर्नुपर्छ। हामी सबै जनता 3 करोड जनता लागेर राजाको नासो अब हामीले राजालाई नै फिर्ता गर्नुपर्छ।
भनेपछि अब तपाईँहरू राजाको लागि बालुवाटार होइन सिंहदरबार सबै गर्न तयार।
एकदमै हामी अनिश्चितकालीन हाम्रो आन्दोलन छ, घोषणा भएको छ। यो अनिश्चितकालीन आन्दोलनको आज तेस्रो दिन हो। हामीले अब के के गर्नुपर्छ, कसो कसो गर्नुपर्छ राजा ल्याउनको लागि हामी त्यो तयारीमा छौँ। हामी हाम्रो ज्यान दिन पनि तयार छौँ। गोली हान्छ भने इन्दिरा शाहीलाई हानोस्, प्रहरी प्रशासनले गोली हान्छ भने इन्दिरा शाहीलाई हानोस्। विभिन्न ठाउँमा गणतन्त्रवादीका शालिगहरू राखिएका छन्, राजाका शालिग फोडिएका छन्। के त्यो राजाको मरेको शालिगले यो जनतालाई टोक्छ र, यो नेतालाई टोक्छ र? के त्यो शालिगले जनतालाई त्यो बाटोमा नहिँड भन्छ र?
होइन, बालुवाटारबाट के सन्देश दिनुहुन्छ नेताहरूलाई?
हामीले नेताहरूलाई के सन्देश दिन्छौँ भने हाम्रो यो जनआन्दोलन हो, तेस्रो जनआन्दोलन हो। यो तेस्रो जनआन्दोलन हामीले शान्तिपूर्ण गर्ने भनेर घोषणा गरेका छौँ। नेताहरूले समयमै संसद भवनमै निर्णय गरेर हिन्दू अधिराज्यको घोषणा गरोस्, होइन भने हामी मरेर भए पनि हाम्रो ज्यान आहुति दिएर भए पनि हामी राजा फिर्ता गर्नेछौँ।
तपाईँहरूको नेताले भन्नुभयो हेलिकप्टर तयार गरे हुन्छ भनेर, यति मान्छे छ, यति मान्छेले के होला र भन्ने बुझ्नु भएको?
हो, यो कति मान्छे छ गिन्नु भएको छ तपाईँले? कति मान्छे छ ल भन्नुहोस् त, गिन्नु भएको छ? तपाईँको आँखाले देखेको छ मान्छे कति छ? तपाईँको आँखाले देखेको छ मान्छे कति छ? गिन्नु भएको छ यति मान्छे भनेर?
तपाईँले भने जस्तो छैन नि त, तपाईँहरूले भनेको जस्तो छ।
लाखौँ मान्छे छ। कस्तो भने जस्तो लाखौँ छ त।
तपाईँहरूले लाखौँ उतार्छौँ, हेलिकप्टर तयार गरौँ,
कति देख्नु भएको छ तपाईँले? एक बस कि दुई बस? कति बस देख्नु भएको छ? मलाई जवाब दिनुहोस्।
हामीलाई त बस गर्नु छैन।
हो, लाखौँ जनता छ कि छैन त भन्नुहोस् त।
तपाईँहरूले यही सङ्ख्यामा त्यसो भए रास्ता त फर्किन्छ।
एकदमै फर्किन्छ भोलिको दिनमा। भोलि मच्छिन्द्रनाथको यात्रा छ। भोलि मच्छिन्द्रनाथको यात्रा सकिन बित्तिकै, यो तिहार यो चाड सकिन बित्तिकै काठमाडौँवासीका अझै अरू जनताहरू थपिनुहुन्छ, हामीलाई साथ दिनुहुन्छ।
तपाईँहरूलाई ठाउँ पनि पाउने अवस्था छैन अब त। निषेधित क्षेत्र हेर्नुहोस् त, सबै ठाउँ निषेधित क्षेत्र,
हामी तोड्छौँ, हामी तोड्छौँ निषेध क्षेत्र, अब हामी तोड्छौँ।
भनेपछि तपाईँहरू अराजक हुने,
टडायो भने हामी तोड्न पनि बाध्य।
फेरि अराजकतातर्फ
भनेपछि तपाईँ अराजक।
सरकार अराजक भयो कि भएन आज? जवाब दिनुहोस् तपाईँहरू। तपाईँहरू सबै यत्र मिडिया हुनुहुन्छ, सरकार आज अराजक भयो कि भएन भन्नुहोस् त। तपाईँहरू जवाब दिनुहोस् मलाई। सरकारले, हाम्रो यो राष्ट्रवादी शक्तिले शान्तिपूर्ण आन्दोलन गरिरहँदा किन निषेधाज्ञा तोड्यो? किन यही हो गणतन्त्र? यही हो हाम्रो जनताले माग पुरा गर्नु नमिल्ने? 65 अन्तर्राष्ट्रिय 65 दलीय एउटा सङ्गठन छ, जुन सङ्गठनले जनताले आफ्नो माग माग्न पाउनुपर्छ भनेर निर्णय गरेको छ। निर्णय गरेर उसले साथ दिएको छ।
तपाईँहरूलाई के भन्नुहुन्छ भने 15 गतेको घटना जस्तै तपाईँहरूले घरमा आगो लगाउनुहुन्छ, नागरिकको ज्यान जोगाउनुहुन्छ।
हामीले लागेको होइन नि घरमा हो।
आज आरोप त तपाईँहरूमाथि छ, सरकारले छानबिन गरेको छैन, छानबिन समिति बनाएको छैन।
तपाईँ के कुन कस्तो मान्छे? होइन होइन, छानबिन गर्ने सरकारले होइन, तपाईँ किनभने अब यो यहाँ जनताहरू आत्तिसके। तपाईँहरू जस्तै तपाईँहरूलाई पत्रकारिता गरेर पुगेको छ, बालबच्चा पाल्न सक्नु भएको छ तपाईँहरूले? भन्नुहोस्, जवाब दिनुहोस् मलाई। पुगेको छ? बालबच्चा पालिसकेको छ? यो प्रहरीहरूले, यो नेताहरूलाई सुरक्षा दिने नेताहरूले आफ्ना बालबच्चा पढाउन सकेका छन्?
तर उहाँहरू खुसी किन हुनुहुन्छ त? यही व्यवस्थामा सङ्घीय लोकतन्त्र गणतन्त्र भनेर उहाँहरू दिवस मनाउनु भयो, उहाँले उत्सव मनाउनु भयो, देख्नुभयो कि भएन?
बाध्यता, बाध्यता, बाध्यता। सुन्नुहोस् न, सुन्नुहोस् न, बाध्यता। 20,000 भयो भने सरकारको नुन खानु भएको छ नि त दाजुभाइले, होइन र? होइन र? त्यो 20,000 छुट्यो भने त हातमुख पनि जोड्न सक्नुहुन्न। अहिले त बालबच्चा त पढ्नलाई कसरी पढाउनु भएको छ त्यो त तपाईँहरूलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ, प्रहरी दाजुभाइहरूलाई पनि थाहा छ। उहाँले त्यो 20,000को ऋण खानु भएको छ क्या, ऋण। कति चाहिँ प्रहरीहरू त राजीनामा लिएर विदेश पनि त जानु भएको छ, हेर्नु भएको छैन? किन जानुभयो? त्यो 20,000ले नपुगेर जानुभयो होइन र? हो कि होइन भन्नुहोस् त तपाईँहरू? त्यस कारणले तपाईँहरू आदरणीय सम्पूर्ण व्यक्तित्वहरूलाई तपाईँहरूले साथ दिनुहोस्, हामीलाई तपाईँहरूले साथ दिनुहोस् भन्न चाहन्छु।
यो प्रहरीको यो अवस्था, यो जुन भिड छ नि, आज तपाईँहरूकै सङ्ख्यामा प्रहरी यहाँ खटाइएको छ, के भन्नुहुन्छ?
घटनाको राति कत्रो रुवावासी भएर राजीनामा दिन तयारी थिए, यो पनि भन्नुहोस् न।
अब प्रहरी दाजुभाइहरूलाई तपाईँहरूले हामीलाई साथ दिनुहोस् भन्छु म। प्रहरी दाजुभाइहरूले तपाईँहरूले हामीलाई साथ दिनुहोस्। हामीले हाम्रो इच्छा जुन जनताले मागेको चाहना पुरा भयो भने राजा त एउटा पार्टीको होइन, अघि पनि मैले भने राजा त एमालेका होइनन्, नेपाली कङ्ग्रेसका होइनन्, राप्रपाका होइनन्, माओवादी कुनै पनि दलका होइनन्। राजा सबै जनताका साझा हुन् हो। त्यस कारणले प्रहरी दाजुभाइहरूलाई पनि तपाईँहरूले साथ दिनुहोस्। नुन खाएको बलमा तपाईँहरूले कुनै पनि यो हाम्रो राष्ट्रवादी शक्तिलाई गोली नचलाउनुहोस्, हात नछोड्नुहोस्, लठीचार्ज नगर्नुहोस् भन्न चाहन्छु म। त्यति नै हो, किनभने हाम्रो शान्तिपूर्ण आन्दोलन छ। यदि हामी तपाईँहरूले लठी चलाउनु भयो भने, गोली चलाउनु भयो भने हाम्रो जनताका हातमा पनि दही जमेका छैनन्, दही जमेका छैनन्। आज हामी तपाईँहरू हेर्नुहोस्, यहाँ कसैको हातमा लट्ठी छ, कसैको हातमा हतियार छ?
तर अघि झडप भयो,
झडप भयो त हामीले गरे होइन नि त, गलत गरिरहेको छ त, डर आयो त भनी अघि नै भनिसकेँ त मैले, राज्य डरायो, सरकार डरायो,
दुईजना व्यक्ति पक्राउ पर्नुभयो। तपाईँहरूले आन्दोलन कहाँ गर्नुहुन्छ हामीलाई यो भनिदिनुहोस् कि तपाईँले जहाँ जहाँ आन्दोलन गर्नुहुन्छ नि त्यहाँ सबै निषेधित क्षेत्र भइसक्यो क्या?
ठिक छ।
कि निषेधित क्षेत्रै तोड्नुहुन्छ अब कहिले?
आजसम्म
त्यसो भए
सुन्नुहोस् न, आजसम्म हामीले शान्तिपूर्ण आन्दोलन भनेका थियौँ। हाम्रो यो राष्ट्रवादी शक्तिको जुन हाम्रा नेतृत्वकर्ताहरू हुनुहुन्छ उहाँहरूको निर्देशन अनुसार भोलिदेखि हामीहरू अगाडि बढ्छौँ। समग्रमा भन्नुपर्दा राज्य चाहिँ सरकार डराएको हो। हामीले शान्तिपूर्ण आन्दोलन गरिरहँदा निषेधित क्षेत्र तोक्यो। गणतन्त्र भनेको यही हो, बोल्न नपाउने, बोल्न नपाउने, जनताको माग राख्न नपाउने।
तपाईँका नेताहरूले के भन्नुहुन्छ, भोलिदेखि निषेधित घेरा तपाईँले तोड्ने नतोड्ने?
त्यो त अब हामीलाई थाहा छैन नि त। हाम्रो नेतृत्व छ, एउटा राजेन्द्र लिङ्गदेन मात्रै हुनुहुन्न होइन, तपाईँहरूलाई थाहा नै छ को को हुनुहुन्छ भनेर होइन, उहाँहरूको निर्देशन के हुन्छ होइन, त्यो अनुसार हामी अगाडि बढ्छौँ भोलिको दिनमा।
हस्, धन्यवाद। हस्,
हस्, धन्यवाद हजुरहरूलाई पनि। ल।
तपाईँ कहाँदेखि आन्दोलनमा आउनुभयो नि?
म रौतहट जिल्लावाला हजुर,
यो आन्दोलन त अनिश्चितकालीन भनेको छ, तपाईँ अनिश्चितकालसम्मको लागि बस्ने हो
यहीँ बस्ने हजुर।
किन?
यो जहिलेसम्म सफल हुँदैन तहिलेसम्म हामीहरू घर जाँदैन।
तपाईँ आफ्नो कामकाज आफ्नो सबै चिज छोडेर आन्दोलनमा राजा ल्याउनमा यति मरिहत्य, खासमा यो कारण चाहिँ के छ ठ्याक्कै?
यस्तो छ हजुर। अब जैसे कि हामीहरूको पालीमा यो गति छ, यो गुन्डाहरूको पालीमा हामीहरूको नाति पोताको पालीमा कस्तो गति होला, त्यही कारण हामीहरू जुन हालतमा ल्याउँछौँ राजा।
भनेपछि राजाको छोरा राजा हुने व्यवस्थाले हामीले विकासको कसरी आश गर्ने, जबकि 5 वर्षपछि त हामी यी नेताहरूलाई त फाल्न सक्छौँ यो व्यवस्थामा, तर राजालाई त हामी फाल्न सक्दैनौँ फेरि ल्याइसकेपछि त।
हजुर हजुर, यस्तो छ नि हजुर। यो जो छ नि अहिलेको गुन्डाहरू, यो सौतेला हो, हामीहरूको आफ्नो आमा बुवा रजै हो। त्यही कारणले हामीहरूको आफ्नो पुरानै घरमा फर्क्नुपर्छ। यो नयाँ घर हामीहरूको काम दिँदैन, यो ठगाडा हो यिनीहरू। किन एउटा भन्छ नि बुढापाखाले कि खानु छ चावलको भात, जानु छ मसान घाट, सुत्नु छ सुखल खाटमा, को जनतालाई बनाएछ रोड छापमा। त्यही हो चोर नेताहरू आफूले खानु छ चावलको भात, जनतालाई बनाएछ रोड छाप, सुत्नु छ सुखल खाटमा, जानु छ मसान घाटमा, जनतालाई किन बनाएछ रोड छापमा।
तपाईँ मनदेखि नै आउनुभएको हो या नेताहरूले केन्द्रबाट तपाईँलाई फोन गरेर बोलाउनु भएको हो आन्दोलन?
होइन, हामीहरू आफ्नै पैसाले आएछ, आफ्नै खानापिनाले आएछ, आफ्नै चाउर बोकेर आएछ।
यो सयौँ दिनसम्म आन्दोलन भइराख्यो भनेदेखि अनिश्चितकालीन भनेको छ, हेर्नुहोस् सयौँ दिन लाग्न सक्छ, 200 दिन लाग्न सक्छ। तपाईँ हरेक रूपले आफूले आफूलाई आर्थिक रूपले व्यवस्थित अथवा व्यवस्थापन गर्न सक्नुहुन्छ काठमाडौँमा?
अब यस्तो छ हजुर, जैसे कि मेरो 56 वर्ष भयो उमेर होइन, अब यो बिचमा जहिलेसम्म मेरो उमेर हुन्छ तहिलेसम्म म जुद्ध गर्न सक्छु, आन्दोलन गर्न सक्छु।
यो आन्दोलन यो जुनुन के का लागि हो खास?
हजुर, हामीहरूको सत्ता फेर्नेको लागि, देश बचाउनको लागि।
तपाईँ मनदेखि नै म हिंसा गर्छु अथवा मुठभेडमा आयो भनेदेखि प्रहरीलाई पनि हामी लाठीचार्ज गर्न सक्छु अथवा ढुङ्गामुढा गर्न सक्छु भन्ने मेन्टालिटी बोकेर आउनुभएको हो कि पुरै शान्तिपूर्ण तरिकाले अगाडि बढ्छु भनेर आउनुभएको?
अहिलेसम्म त हामीहरू शान्तिपूर्वकले गर्छौँ, तर लास्टमा तिनीहरू त्यस्तै गरे भने हामी पनि पूजा गर्दैनौँ।
भनेपछि तपाईँहरू पनि आक्रमणमा उत्रिनुहुन्छ।
हो, लास्टमा त्यही हो। जब हामीहरूको सत्ता हुँदैन, जब लास्टमा हामी पिटाइ खाँदा खाँदा थाक्छौँ, त्यसपछि लास्टमा हामी त्यसैमा उत्रिन्छौँ।
भनेपछि तपाईँको आन्दोलन रोकिँदैन।
रुक्दैन, हामीहरूको आन्दोलन रुक्दैन।
यो आन्दोलन निर्णायक हो कि होइन?
होइन, अहिलेसम्म छैन।
यो आन्दोलन निर्णायक हो कि होइन? यो आन्दोलनले केही न केही गर्छ गर्दैन?
गर्छ गर्छ गर्छ, जसरी पनि गर्छ। अब आज दुई 10,000 आएछ, भोलि 20,000 हुन्छ, पर्सि 50,000 हुन्छ, निपर्सि 4 लाख हुन्छ।
तपाईँले जीवनभर कुन पार्टीलाई भोट हाल्नुभयो?
जीवनभरि हामी राजावादी हो, आफ्नो भविष्यको लागि, आफ्नो देशको लागि हो।
तपाईँ सुरुदेखि राजावादी हो?
हजुर हजुर हजुर।
तपाईँ सुरुदेखि राजावादी हो? यो गणतान्त्रिक नेताहरूलाई तपाईँले भोट हाल्नु भएको छैन?
छैन छैन, अहिलेसम्म छैन। अहिलेसम्म यो के गर्ने? अहिलेसम्म मेरो मुद्दा दर्ता गरे भए छैन, यो माओवादीले काटेर हेर्नु, यो हेर्नु, मुद्दा दर्ता भएन छैन प्रभु साले।
भनेपछि जनआन्दोलनको बेला
यो हेर्नु, यो टाङ्गीले, यो हेर्नु, यो कोदालोले 100वटा उखु भाँच्दाखेरि मैले होसमा थियो, 100 से बढी गए, मै बेहोस भएँ। माओवादीको पालियो कुरो यो। यो वीर हस्पिटल 32 लाख रुपियाँमा निको गरेको छ त।
32 लाख खर्च गरेर तपाईँले टाउको उपचार गर्नुभयो।
हो, किन तपरि मैले भने कि म राजावादी हो, हल्लो छाप, मेरो देशमा राजा चाहिन्छ, राजा चाहिन्छ।
तपाईँले 10 वर्ष जनयुद्धले धेरै मान्छेलाई शहीद बनायो, धेरै मान्छेलाई अपाङ्ग बनायो, तपाईँलाई पनि घाइते बनायो। अघि 30 लाख 32 लाख खर्च गरेर तपाईँले टाउको उपचार गर्नुभयो होइन? अनि तपाईँ उखु किसान हुनुहुन्थ्यो?
हजुर
तपाईँ उखु किसान हो तपाईँ?
हो, अब खेती गर्ने खाने, अब आफ्नो जग्गा जमिन त मैले बेचेर सिधाइसकेँ, छोराछोरी सिधाइसकेँ मलाई बचाउँदाखेरि, अब त केही छैन, तपरि मलाई राजा चाहिन्छ देशमा।
अनि किसानमाथि यी गणतन्त्रवादी नेताहरूले तपाईँलाई आक्रमण गरे, तपाईँ यो भन्दै हुनुहुन्छ।
हजुर हजुर। किन माओवादी हुनु, माओवादी हुनु, केलाई माओवादी हुनु? देशमा राजा चाहिन्छ, राजा चाहिन्छ। त्यही कारणले यो टाउको काटिदिएछ।
राज यो चोट तपाईँसँग छ, तपाईँ बाँचुन्जेल जीवनमा बदला लिने त्यसो भए?
हजुर हो, बदला त लिँदैन, तर मलाई राजा चाहिन्छ। ऊ भगवान्ले बदला लिन्छ, म त लिँदैन। यो धरतीले लिन्छ, विश्वकर्माले लिन्छ। सतको विजय एक दिन न एक दिन विजय प्राप्त हुन्छ।
अनि राजा आउन बित्तिकै जादुको छडी जस्तो विकास भइहाल्ने भन्ने हो र?
यो त सतको विजय अलि ढिलो हुन्छ, तर हुन्छ। राजाले गर्दैन, सतले गर्छ।
तपाईँले अरू के के दुःख पाउनुभयो यो व्यवस्थाको विरुद्धमा बोल्दै गर्दाखेरि? तपाईँले गणतान्त्रिक व्यवस्थामा के के चोट पाउनुभयो, के के ठक्कर पाउनुभयो तपाईँले यो टाउकोमा लागेको चोट बाहेक?
अर्को कुरो पनि छ, 5 वर्षमा के हुन्छ, यो चोर नेताहरूले 1000 रुपियाँ दिन्छ जनतालाई, के को लागि? मासु भात खाऊ, भोलि मलाई भोट हालिदिऊ। 1000 रुपियाँ 5 वर्षको लागि दिन्छ, एक वर्षको 200 रुपियाँ पर्छ, 200 पर्छ एक वर्षको लागि, 365 दिन छ, एक दिनको 54 पैसामा जनतालाई बेचिरहेछ यो नेताहरू। एक दिनको ज्याला 54 पैसा परिरहेछ,
युवाहरू 54 पैसामा बिक्रिरहन् त्यसो भए।
बिकिरहेछ। यिनीहरू हामीहरूको नजानकारी भएर 54 पैसामा बेचिरहेछ, तर हामीहरू 54 पैसामा बिक्दैन, हामीहरू राजा चाहिन्छ। ल
राजा आउन बित्तिकै छडी भइहाल्ने हो कसरी, त्यो भनिदिनुहोस् न ट्याक्कै।
अब राजा आयो भने यो 800 छ नि गुन्डाहरू, एउटै नै हुन्छ मेरो राजा, कति खान्छ, सबै जनतालाई त हुन्छ।
Thank you sir.
ल धन्यवाद।
शाहले पनि तपाईँलाई साथ दिनु भएको छैन यसमा?
होइन, बालेन शाहले साथ दिनुहुन्छ, बालेन शाहले साथ दिने पनि रहनु भएको छ। उहाँ अब बालेन शाहले आफूले बोल्नुपर्छ, अब बालेन पनि सडकमा आउनुपर्छ।
साथ दिएको छ बालेन शाहले, कसरी दिएको छ?
हिजो बालेनले कारवाही गरेको महानगरका प्रमुखलाई केपी ओलीले लगेर बलजबती भर्ना गर्नुभयो। अब बालेनलाई पनि हेर्नुपर्छ, बालेनले नि बुझ्नुपर्छ, सडकमा आउनुपर्छ, भन्नुपर्छ मेरो पनि सपोर्ट छ। होइन भने अर्को पटक कुनै पनि नेपाली काठमाडौँको जनताले बालेनलाई भोट दिने छैनन्। अब बालेन बोल्नु अब जरुरी छ।
होइन, यहाँ सडकमा आएर बालेनलाई के बनाउने तपाईँहरू? प्रधानमन्त्री नै बालेनलाई बनाउने हो कि के बनाउने?
हामीले बालेनलाई प्रधानमन्त्री बनाए, हाम्रो नियम भनेको कार्यकारी जनताले प्रत्यक्ष प्रधानमन्त्री हो, त्यस वखत बालेन प्रधानमन्त्री उठेर जित्न सके भने उनलाई हामी प्रधानमन्त्री मान्न तयार छौँ, त्यसमा हाम्रो केही भन्नु छैन। तर अब बालेन बोल्नुपर्छ। अब नबोल्ने हो भने अस्ति जस्तै तपाईँलाई, अस्ति त तपाईँको कार्यकारी प्रमुखलाई मात्र निकाल्यो राख्यो, तर अब तपाईँलाई एक वर्षभित्र हेर्दै जानुहोस्, तपाईँलाई मानहानिको मुद्दादेखि लिएर विभिन्न मुद्दा राखेर तपाईँले त्यहाँबाट
होइन, बालेन अहिले एक्लो छ, तपाईँले साथ दिनु भएको छ उहाँलाई?
हामीले साथ नदिएको भए अहिले कसले साथ दिइरहेको छ त? यो आन्दोलन के को लागि हो? यही भ्रष्टाचार, यही व्यथिति, यही जसको लागि हो नि त। अब बालेन सडकमा आउनु पर्यो नि, आउनुपर्छ र हामीलाई समर्थन गर्नुपर्छ। होइन भने बालेनले पनि बुझ्नुपर्छ कि अबको केही वर्षमा उहाँ पनि उहाँले जनताको भोट पाउनेवाला छैनन्।
होइन, तपाईँहरूलाई अहिले सरकार डराएर त्यो होइन दरबारमार्ग क्षेत्र अहिले जुन नारायणी दरबार क्षेत्र तपाईँहरूलाई नदिएको हो कि तपाईँहरू अलिक अराजक हुने भएर त्यो क्षेत्रबाट हटाएर यता पठाएको हो?
होइन, हाम्रो पहिले प्री प्लान थियो, हामी नारायणीको नाम लिएर दरबारमार्गको नाम लिएर हामी बालुवाटार घेर्ने प्लान थियो।
बालुवाटार कहाँ जाने?
हामी त नारायणीको महाराजधिराजलाई राख्ने, बालुवाटारबाट प्रधानमन्त्रीले यहाँबाट घेरा हालेर अब यिनलाई यस अब यहाँ एउटा हेलिकप्टर पठाइदिने।
बालुवाटारबाट कहाँ जाने तपाईँहरू? प्रधानमन्त्रीलाई घेरा हाल्ने? हेर्नु त त्यहाँ 2000 भन्दा बढी प्रहरीहरू छन्।
ए हामी 1 लाखजना छौँ, हामी त संयमित भएका छौँ। यदि बाले आज प्रधानमन्त्रीले हाम्रा नेताहरूलाई बोलाएर नवीन सम्झौता गर्नु भएन भने त्यो बालुवाटारमा एउटा मैले सुनेको त्यहाँ हेलिकप्टर हेलिप्याड पनि छ अरे, त्यो हेलिकप्टर हामीले पठाउनलाई सुरु गरिसकेको छौँ। यो पनि बुझ्नुपर्ने हुन्छ।
आज वार्तामा बोलाएर भोलि नारायण हिटी छेर्ने नि, नारायण हिटी।
अब हामी नारायणी होइन, यहाँ बालुवाटार संसद भवन पुरै 10 देखि 20 लाख जनता काठमाडौँमा ओह्रालेर उहाँहरूलाई हामी घेर्दैछौँ।
नेताहरूलाई लखाल्ने यो देशबाट?
किन नलगाउने जब यो देशलाई भ्रष्टाचारको दलदलमा फसायो?
सबै मन्त्रालयमा छिर्नुपर्छ, कति ठाउँ चाहिँ सुरक्षा गार्ड पठाउँदो रहेछ थाहा हुन्छ।
हाम्रो देश, हाम्रो सोझा सादा दाजुभाइ यहाँ काम गर्न नपाएर जो एयरपोर्टमा भिजिट भिसाको प्रक्रियाले विदेश जानु हो र तिनीहरूलाई चाहिँ नि लाखौँ ठगेको कसरी हेर्न सकिन्छ ल भन्नुहोस् त? हाम्रो देश हिन्दू राष्ट्र जसले कि आज विदेशीले भनिदिइसकेको छ कि तपाईँको के अरे तिम्रो धर्म हामीले डलरमा किनिदिएको भनेर अस्ति भर्खर ट्रम्पले भने हो किन?
ट्रम्पले त भ्रष्ट भनिसक्यो नेपाललाई।
अनि के हेरेर बसेको काठमाडौँवासी हो? अब त उठ्नुहोस्। तपाईँलाई यसो गर्यो, बालेनलाई कारवाही गर्यो, तपाईँको उठ्नु भएन। त्यसै गरी तपाईँको अस्ति भर्खर के अरे कुलमान घिसिङलाई तपाईँको कारवाही गर्यो, तपाईँहरू उठ्नु भएन। देश बेचेर जनता बेचेको उठ्नु भएको छैन, धर्म बेचेको उठ्नु भएको छैन। अब कहिले उठ्नुहुन्छ? अब पनि उठ्नु भएन। अब पनि यी राजा, यी महान त्यागी राजालाई तपाईँहरू हामीले यदि अन्यायमा परेका राजालाई न्याय नदिने हो भने हाम्रा भावी पुस्ताले सराप्ने छन्, यो नेपाल आमाले सराप्ने छिन्। हेर्दै जानुहोस्, तपाईँबाट सबै नेपालीहरू अब उठ्न जरुरी छ।
हुन्छ हुन्छ, हस् हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार नमस्कार।
नमस्ते।
होइन।